नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। र आज म राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देश र राजनीति अनि समाजमा ठूलो तरङ्ग ल्याएको छ। त्यसपछि पार्टीभित्र र बाहिर आएका बहुसंख्यक प्रश्नहरूबारे आजको कार्यक्रममा म केन्द्रित हुन लाग्दैछु। त्यसका लागि आज मैले स्टुडियोमा बोलाएको छु नेकपा एमालेका केन्द्रीय सदस्य दीपक कार्कीलाई। एमालेको आजको स्थिति, आगामी निर्वाचनमा सहभागिता र पार्टीको भविष्य सम्बन्धी रणनीति इत्यादि आजको कुराकानीले ती सबै विषयलाई गहिरो र प्रत्यक्ष जवाब खोज्ने प्रयास गर्नेछ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
ठिकठाक।
सबैभन्दा पहिला त जेनजी आन्दोलन भाद्र 23 र 24 गते, यसलाई कसरी सम्झिनुहुन्छ? यहीँबाट कुराकानीको सुरुवात गर्छु।
अब पहिलो त सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि खास गरी जेनजी समुदाय सामाजिक सञ्जाललाई बन्द गरिनुहुन्न, होइन? अहिलेको त्यो समुदाय मात्रै होइन, एक खालको आइटीसँग अभ्यस्त भएका जुनसुकै उमेरका भए पनि सञ्जालमा अभ्यस्त भएका, अब व्यापार व्यवसाय अनलाइन व्यापार सारा चिज त्यसबाट चलेको एउटा आक्रोश, बन्दलाई एउटा आक्रोशको रूपमा सरकारले नियमन गर्न खोज्यो भन्दा पनि साँच्चै बन्द गर्न खोज्यो भन्ने ढङ्गले जेनजीहरूमा एउटा प्रभाव पुर्याउने काम गरियो र उनीहरूले माइतीघर मण्डलामा समय मागेर विरोध प्रदर्शन गरे, शान्तिपूर्ण विरोध। उनीहरूले सुरु गर्दा पनि 5वटा आचार संहिता पनि प्रस्तुत गरेका थिए।
तोडफोड गर्दैनौँ, कसै विरुद्ध गाली गलोज गर्दैनौँ भन्ने कुरा।
हामी अर्काको घुसपैठ, कुनै राजनीतिक दलको घुसपैठ पनि हामी सहँदैनौँ, होइन? हामी राजनीतिलाई गाली पनि गर्दैनौँ। हामी यही संविधानभित्र, यही कानुनभित्रबाट हामी चाहिँ निकास खोज्छौँ, वार्ता खोज्छौँ, संवाद खोज्छौँ र हाम्रो शान्तिपूर्ण हुन्छ। हामी यहाँभन्दा अन्त पनि जाँदैनौँ भनिएको थियो। अब अनायासै 1-2 बजे पछाडिबाट एउटा समूह आएर त्यो स्थिति भड्काएर त्यहाँबाट लग्यो। उनीहरूले माइकिङ गरिरहेछन्, हाम्रो आन्दोलन भड्क्यो, हाम्रो आन्दोलनमा घुसपेट भयो, हामी नजाउँ, फर्क्यौँ साथीहरू, फर्क्यौँ साथीहरू भन्दा भन्दै बानेश्वरको संसद भवनमा पुगेपछि गोलीकाण्ड भयो। खैर जो होस्, गोली लाग्यो, 19 जना त्यहाँ होला, इटरीमा 2 जना, त्यहाँ जम्मा 20-22 जना जो विद्यार्थीहरू बित्नुभयो। त्यो दुःखदायी घटना नै हो, होइन? अब मृतक भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र साथै सम्पूर्ण तिनका परिवारप्रति समवेदना र उचित राज्यले क्षतिपूर्ति पनि दियोस्, त्यसको व्यवस्थापन गरोस् भन्ने पनि चाहन्छु। र जेनजीहरूले जुन मुद्दाहरू उठाउनुभयो त्यो सँगसँगै जोडेर सुशासन र भ्रष्टाचार शून्यको जुन मुद्दा उठाउनुभयो यो जायज पनि छ, यसलाई हामीले सम्बोधन गर्नुपर्छ। र हामीले एउटा कुरा बुझ्न सकेनौँ कि असन्तुष्टि चरम भएको रहेछ, असन्तुष्टिलाई अरूले प्रयोग गरे भन्ने कुरा त अहिलेका इभिडेन्सले पनि देखाइरहेकै छ। त्यस कारणले त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ कम गराउनेतर्फ हामीले पनि चासो र पहल कदमी गर्नु पर्थ्यो भन्ने कुराहरू यसले हामीलाई चनाखो बनायो। अर्को सारा सुरक्षा संयन्त्रले हामीलाई असहयोग गर्यो, राज्यलाई असहयोग गर्यो, त्यो पनि प्रष्ट देखियो,
खास गरेर त 23 गते सुरक्षा संयन्त्रले आफ्नो बहादुरी देखायो, 24 गते आत्मसमर्पणको स्थितिमा पुर्यायो,
देखायो। अब 23 गते बहादुर पनि त्यसलाई नभनौँ, त्यो वास्तवमा घटनालाई कम आँक्नु र अतालिएर जुन खालको काम गर्यो त्यो बेठिक थियो। किनभने बुझ्न आएको के छ भने सामान्य घटना त्यही माइतीघर मण्डलामा मात्रै बस्छन् भनेर उनीहरूले त्यसलाई कम आँक्यो, उनीहरू जाँदैन भन्ने कुरा पनि ढुक्क रहे, गइसकेपछि अतालियो। अब परिणाम हो यो, होइन, देखियो।
नजरअन्दाज गर्दाको परिणाम देखियो।
र त्यो घटना गर्ने, गोली फायर गर्ने जुन खालको काम भएको छ यसको छानबिन गरेर अब यो सरकारले, आन्दोलनबाट बनेको सरकारले आयोग बनाएको छ, त्यसले तथ्य प्रमाणका आधारमा कारवाही गरेर जाओस्, त्यो जानुपर्छ।
जस्तो तपाईँले अघि सुरुमा भन्दै गर्दा कसरी हेर्नुहुन्छ यो आन्दोलनलाई भन्दै गर्दा सामाजिक सञ्जाल बन्द भए पश्चात उठेको विरोधको आवाज थियो त्यो भन्दै गर्दा सरसर्ती हेर्दा त्यो देखिन्छ। यद्यपि धेरैले के भनिराखेका छन् भने न्यु र काल मात्रै मिलेको हो है यो चाहिँ भनेर पनि भन्ने गरेका छन्।
होइन, त्यो त अघि मैले भने नि, एउटा थपेको छु मैले, जुन असन्तुष्टि चुलिँदै गएको रहेछ भन्ने कुरा हामीले बुझ्न नसक्नु, किनभने त्यही दिनको त्यही चिज मात्रै त होइन नि त। एउटा असन्तुष्टि चुल्याउन कहाँबाट के गरियो, असन्तुष्टि चुलिन हाम्रा भूमिका के रह्यो लोकतन्त्रवादीहरूका, सत्ताका के रह्यो त?
यो त गत संसदीय निर्वाचनदेखि नै केही हदसम्म अथवा स्थानीय तहकै निर्वाचनकै कुरा गरौँ न, काठमाडौँको मेयरमा हेरौँ, धनगढीको मेयरमा हेरौँ,
स्थानीय तहकै निर्वाचन देख्दै होइन। त्यहाँले योदेखि जुन खालको देखिएर मान्छेले दलभन्दा बाहिरको मान्छे उपस्थित गराउन थालेको कुरा त हामीले बुझ्नु पर्थ्यो नि, होइन?
दलहरूसँग वितृष्णा पैदा भइसकेको अवस्था थियो।
त्यो कुरामा हाम्रो कमजोरी रह्यो भन्ने कुरा हामीले स्वीकार्नुपर्छ, किनभने हामीले त्यो कुरा बुझेनौँ। दलप्रति किन वितृष्णा पैदा भयो भन्ने कुरा बुझ्न नसक्नु हाम्रो कमजोरी, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ, सच्याउनु पर्छ, यसमा कुनै दुई मत नै छैन। त त्यस पछाडि 24 गतेको जुन घटना छ, अब जुन खालको उदण्डता भएर सार्वजनिक सम्पत्ति यस्ता महत्त्वपूर्ण ऐतिहासिक चिज नष्ट गर्दै, व्यक्तिका सम्पत्तिहरू नष्ट गर्दै, नेतृत्वप्रतिको जुन आक्रमण सारा चिज जुन गर्दै गएको छ, यो फेरि यो आन्दोलनभन्दा पनि एउटा आतङ्कवादी गतिविधि भएको छ, होइन? यसको पनि उचित छानबिन भएर दोषी उप कडा कारवाही हुनैपर्छ,
23 र 24लाई फरक फरक ढङ्गले हेरिनुपर्छ होइन?
फरक ढङ्गले हेर्नुपर्छ। किन 24 चाहिँ 23बाट मात्रै उठेको चिज होइन, प्री प्लानिङ हो।
तर 23को जुन घटना भयो, जब विद्यार्थी मारिएका छन् त्यसको आक्रोशमा जेनजी पुस्ता मात्रै होइन, उनीहरूका अभिभावक पनि सडकमा निस्किएका छन्, सबै मान्छेहरू सडकमा निक्लिए त्यो बेलामा।
हो, होइन? त्यो त एउटा आन्दोलन गर्नलाई एउटा कारक त बन्यो। आज जति हामी
24 गते जन्मिनुमा 23 गते मुख्य कारक भनिन्छ, यसलाई कतिको मान्नुहुन्छ तपाईँहरू?
होइन 23 गते जन्मिनु, 24 गते जन्मिनुमा 23 गते केही होइन भन्नै मिल्दैन, कारणै हो त्यो। जुन मृत्यु भयो, मृत्यु भएपछि आक्रोश व्यक्तै हो। त 24 गतेको घटनाको चाहिँ उचित छानबिन 23को पनि गर्नुपर्छ र 24को पनि गर्नुपर्छ, उचित छानबिन गर्नै पर्छ, होइन? 23को पनि गर्नुपर्छ, किनभने 23 एउटा विद्यार्थीहरू होनहार एउटा चाहिँ युवा विद्यार्थीहरू मारिएको छ, होइन? ड्रेसमा कलेजहरूले विद्यार्थी पठाएको भन्ने पनि अहिले कतिपय इभिडेन्सहरू आएका छन्, होइन? यसको सत्य तथ्य छानबिन गरेर वास्तविकता यो आयोगले बाहिर ल्याउनुपर्छ। तर आयोग नै कस्तो छ भने आयोग नै आन्दोलनकारी छ, त्यही कारण यसले सत्य ल्याउँछ भन्ने कुरा विश्वास हामीलाई छैन। त्यसैले निष्पक्ष छानबिनको लागि वास्तवमा निष्पक्ष स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्नुपर्छ। यो आयोगले चाहिँ ल्याउँदैन फेरि, किन यो त 24 गतेको घटनामा उसका सामाजिक सञ्जालमा उसले लेखेका कुराहरू हेर्दै यो आयोग एकपक्षीय छ भन्ने कुरामा दुई मत नै छैन, यो परिस्थिति छ। त्यसले गर्दाखेरि 23 र 24लाई छुट्याउनुपर्छ र 24को घटना 23को कारण चाहिँ होइन भन्न मिल्दैन, कारण चाहिँ 23 पनि अझ थपिएर गयो, विगतदेखि नै कुरा थपिएर 24 भयो, 23 भयो, 23 थपिएर 24 भयो, यता पनि फेरि छोड्नु त हुँदैन, यो थपिएर त भएकै छ, किन घटनालाई उत्तेजित बनाउने काम त मृत्यु पछाडि भयो नि त, होइन?
झन् आगोमा घिउ थप्ने काम भयो।
त त्यो पछाडि पनि यी महत्त्वपूर्ण संरचना र व्यावसायिक घरानाका संरचनाहरू ध्वस्त नगरेर उनीहरूले गल्ती गरेका भए कारवाहीको विषय बनाएको भए त हुन्थ्यो नि आयोग मार्फत, होइन? योतर्फ नगएर जुन ध्वंसको बाटोमा गयो, 10 घन्टामा यत्रो चाहिँ जुन सम्पत्तिहरू नष्ट भए, यो फेरि पनि राम्रो पक्ष चाहिँ होइन।
खैर, हामीले जेनजी आन्दोलनलाई कसरी हेर्दै हुनुहुन्छ भन्ने विषयमा केही बेर कुराकानी गऱ्यौँ। अब जेनजी आन्दोलन पश्चात सत्ता ढल्यो, नेकपा एमालेको नेतृत्वमा रहेको सरकार ढल्यो, त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भयो। सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गर्यो, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो। पछिल्लो समयमा आएर हेर्दै गर्दाखेरि नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले हामी त निर्वाचनमा जाने होइनौँ, प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि एमाले अडिग रहन्छ भनेर भन्दै गर्दा यो के को सङ्केत हो खास? अब यो झन् मुठभेडतिर लैजान खोजिया हो कि? किनभने सरकारले निर्वाचनको मिति नै घोषणा गर्यो फागुन 21 गतेलाई,
यसमा चाहिँ के हो भने नेकपा एमाले चुनावमा जान्न भनेको छैन। त यो सरकारले चुनाव गराउने आधार चाहिँ के के त अब त्यो चाहियो नि त,
चुनाव गराउने म्यान्डेट पाएर गएको सरकार छ नि।
होइन? त्यसको आधार त दिनु पर्यो नि त। सुरक्षाको मनोबल समाप्त छ, तिनबाट खोसिएका हतियारहरू बाहिर छन्, जेलबाट भागेका कैदी अपराधी मनोवृत्तिका मान्छे बाहिर छन्, होइन? र तिनलाई कसैले प्रयोग गरिदिएर गयो भने अहिलेको सुरक्षाले त्यो कुरा धान्छ? धान्दैन नि त। सुरक्षाको मनोबल त एउटा मान्छे साह्रो करायो भने सुरक्षा केही गर्न सक्दैन। अब तिनको मनोबल नै उच्च बनाउन सक्ने गरी सरकार अगाडि बढ्दैन। सरकारले जेनजी आन्दोलन भएका घटनाक्रमको छानबिन नगर्नु भन्छ, गृह मन्त्रालय निर्देशन दिन्छ, गृहमन्त्री निर्देशन दिन्छन् भनेपछि चुनावी वातावरण कसरी भन्छ त?
भनेपछि अब नि
उनले सत्य तथ्य छुट्याएर अपराधीलाई कडाभन्दा कडा कारवाही भन्ने त अपराधी भनेको जोसुकै होस्।
6 महिनाभित्रमा निर्वाचन गराउने म्यान्डेट पाएर गएको सरकार छ। 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गराउन यदि सकेन, यदि संसद पुनर्स्थापना नभएको खण्डमा भन्दैछु है मैले, संसद पुनर्स्थापना भयो भने त्यसको विषयमा फेरि हामी केही बेरपछि बहसमा आउँछौँ, त्यो प्रश्नहरू म तपाईँलाई गरौँला।
यदि संसद पुनर्स्थापना भएन 6 महिनाभित्रमा तोकिएको समयमा भनौँ न फागुन 21 मा निर्वाचन हुन सकेन भने अहिलेको वर्तमान सरकारको वैधतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
पहिलो त चुनाव भएन भने होइन, सरकारमा त वैधताको प्रश्न त उठेकै छैन। कुन धारा अनुसार यो सरकार बन्यो त? अहिले संसद विघटनको सिफारिस प्रधानमन्त्रीले गरे होइन। प्रधानमन्त्री एउटा बाध्यकारी अवस्थाबाट सरकार बनाउने कुरामा समर्थन मात्रै गरिदिएको, त्यो बाध्यकारी अवस्था थियो। यो संविधानभित्रबाट राष्ट्रपतिसँग भेट हुँदा यो संविधानभित्रबाट बनाउन सकिन्छ होइन, त्यस कारणले त्यो बाटोबाट जाउँ भन्ने उसबाट चाहिँ देखेको छ। फलानै प्रधानमन्त्री बनाउनुपर्छ सिफारिस त गरेको छैन प्रधानमन्त्रीले। त्यस कारणले यो नै संविधानबाट बाहिरबाट बनेको सरकार छ, यो नै वैध छैन। एउटा कुरा म तपाईँलाई भन्दैछु,
त्यसो भए अदालतले संसद पुनर्स्थापना यदि गरेन भने चाहिँ मेरो प्रश्न, संसद पुनर्स्थापना भएन भने 6 महिनाभित्रमा निर्वाचन पनि भएन, अब त 6 महिना पनि बाँकी छैन हैन, फागुन 21 मा निर्वाचन भएन भने अहिलेको सरकारको अवस्था के हुन्छ, त्यतिखेरको परिणाम के होला, परिस्थिति के होला भन्ने मेरो प्रश्न।
त्यो त होइन, त्यो एउटा कुरामा तपाईँ ढुक्क रहनु, सुन्नु होइन, त्यहाँसम्म पुग्दैन।
कि त्यहाँसम्म पुग्दै पुग्दैन मुलुक?
संसद पुनर्स्थापना हुन्छ र संविधानलाई पहिला ट्र्याकमा ल्याउनुपर्छ, हाम्रो भनाइ थियो। ट्र्याकमा ल्याएर तुरुन्तै संविधान संशोधन गरेर होइन, एउटा स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार गठन गरेर चुनावी म्यान्डेट दिनुपर्छ उसलाई। अब हाम्रो पार्टी अध्यक्षलाई आइसकेपछि त्यही फागुन 21 मा चुनाव गर्न सकिन्छ।
त्यो बिचमा चाहिँ त्यो
त्यो सरकार बनाउनुपर्छ, संविधानको धाराभित्रबाट सरकार बनाउनुपर्छ।
त्यसो भए संसद पुनर्स्थापना भयो भने यदि हैन धारा 76लाई संशोधन गर्न राजनीतिक दलहरू तयार हुन्छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर राख्नलाई त्यहाँ तयार हुन्छन्?
त्यो जो हुँदैन त्यो समस्यामा फस्छ। प्रत्यक्ष कार्यकारी छलफल हामी गर्दै जाउँला, प्रदेश खारेजी के हुने नहुने छलफल गर्दै जाउँला। जेनजीहरू नै अहिले तपाईँलाई चाहिँ प्रदेश खारेजीतर्फ नगरेर प्रदेशको मोडल फेर्नुपर्छ भन्नेमा आइसके होइन। अब तपाईँ निर्वाचन कि तपाईँ अर्को गर्नुहुन्छ भने अहिले जेनजीका नाममा उदाका मान्छेहरू गाँजा खाँदै अब विभिन्न उसबाट चाहिँ फलाना पक्री ढिक्यो पुरानो दल आउनै दिनु, निर्वाचनमा पुरानो दल बाहेकको निर्वाचन गर्नुपर्छ भनेर अगाडि आइरहेको परिस्थितिमा चुनाव हुन्छ भन्ने विशेष त हुने ठाउँ नै यो सरकारसँग छैन। त्यसमा नै हामीले यो प्रश्न उठाएको। तर हामी चुनाव सरकार गराउने वातावरणमा आउँछौँ, चुनावबाट नेकपा एमाले भाग्दैन, त्यसमा कुनै दुई मत नै छैन।
मैले तपाईँसँग अहिले कुरा गर्दै गर्दा र यो कार्यक्रम रेकर्ड गर्दै गर्दाको क्षणमा कुरा गर्ने हो भने तपाईँले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर आएको 48 घन्टा पनि बितेको छैन हैन? यो कार्यक्रम रेकर्ड गर्दै गर्दाको क्षणको कुरा गरेँ मैले। तपाईँले के सङ्केत गर्न खोज्नु भएको? अब त्यसो भए अहिले वर्तमान सरकार जुन छ, सुशीला कार्की नेतृत्वको सरकार, यो सरकार विघटन हुँदैछ, फेरि नयाँ सरकार बन्दैछ मुलुकमा, जेनजी सम्मिलित सर्वपक्षीय सरकार बन्दैछ।
संसद अनि दुईवटा कुरा, संसद पुनर्स्थापना भएपछि सर्वपक्षीय सरकार बनाउने हो, त्यसले नै चुनाव गराउँछ, यसमा दुई मत नै छैन। पुनर्स्थापना हुन्छ, सर्वपक्षीय सरकार बन्छ, त्यसले एकदम उसका साथ तपाईँलाई संविधान संशोधन गर्छ होइन, त्यसले तुरुन्तै निर्वाचन, यो त्यो 84 84 पर्खिँदैन, तुरुन्तै निर्वाचनमा जान्छ सर्वपक्षीय सरकार बनाएर संविधानमा आवश्यक संशोधन गर्ने कुराहरू गरेर निर्वाचनमा सरकार जान्छ।
अब हेर्नुहोस् त ठ्याक्कै कस्तो देखियो भने भाद्र 23 र 24 को जुन आन्दोलन छ, आन्दोलनको म्यान्डेट एकातिर छ, माग एकातिर छ। आन्दोलनको जुन माग थियो, जेनजी पुस्ताको माग जुन थियो, त्यो माग एकातिर छ। त्यो मागको ठिक्क विपरीत ढङ्गले चाहिँ अहिलेको सरकार पनि गठन भयो र अहिलेको सरकारले निर्वाचन घोषणा गर्यो। के जेनजी पुस्ताले गरेको आन्दोलन यही देख्नका लागि थियो 84 को निर्वाचन चाहिँ 82मा झार्न, 71 वर्ष 72 वर्षका प्रधानमन्त्रीलाई हटाएर 73 वर्षका प्रधानमन्त्री बनाउन, यही थियो र माग?
हो, जेनजीहरूको माग वास्तवमा सरकार ढाल्ने, परिवर्तन गर्ने, एउटाको ठाउँमा अर्को ल्याउने थिएन होइन। आफ्ना मागहरूको सुनवाई गराएर त्यो मागहरूको सम्बोधन गराउने मात्रै थियो नि जम्माजम्मी भनेको उनीहरूले सरकार। यहाँ त बिचमा घुसपैठ भएर अहिले यो सबै खालका श्रृङ्खलाहरू, उदण्डताहरू जुन चलाएको छ, यसलाई सरकारले खास गरेर गृहमन्त्री, प्रधानमन्त्री नियन्त्रण गर्न खोजिरहेका छन्। त्यस कारणले चुनाव शान्तिपूर्ण हुँदैन भन्ने कुरामा, हुन्छ भन्ने कुरामा विश्वस्त गर्न सकिएको छैन नि त। चुनाव
तपाईँले पार्टी अध्यक्षलाई भेट्दै गर्दा नि यो विगत केही घन्टा अगाडि,
तपाईँले अघि भन्नुभयो म संसद पुनर्स्थापनाको पक्षमा भनेको पार्टीलाई भेट्नु अगाडि पनि म पुनर्स्थापनाको पक्ष, किन संविधानलाई ट्र्याकमा, लोकतन्त्रलाई ट्र्याकमा हिँडाउन त यो चाहियो र जेनजीको माग पुरा गर्न उनीहरूले भनेको जुन जुन माग छ त्यो माग त संविधान संशोधन नभई 21 चुनावले कसरी दिन्छ त? त्यो त संसद बनेर फेरि दुई तिहाई पुगेर मात्रै हुने भयो नि त। अहिलेका दलहरू त आफूलाई करेक्सन गर्न बाध्य छन् नि त, त्यही कारण उनीहरू संविधान संशोधन गर्न अगाडि आउँछन्, तयार रहन्छन्।
तर दलहरूको अवस्था चरित्र हेर्दाखेरि नि फेरि पनि अवस्था त पुरानै आउला जस्तो छ। यही निर्वाचन प्रणालीमा जाने हो भने त कुन दलले बहुमत ल्याउला?
यो त त्यसैले त्यो परिवर्तन गरी बहुमत आउँदैन कसैको। त्यति मात्रै होइन, यदि जेनजीको माग र सम्बोधनलाई पुरा गर्नुपर्छ र मुलुकमा राजनीतिक स्थिरता ल्याउनुपर्छ भने ल खैर यो निर्वाचन प्रणालीलाई पहिलो संशोधन गर्नु पर्यो। हामीले समानुपातिक समावेशितालाई पनि निर्वाचन मार्फतै, प्रत्यक्ष निर्वाचन मार्फतै ल्याउने गरी जानु पर्यो।
त्यसलाई पनि संविधान संशोधन गर्नै पर्यो।
अर्को तपाईँलाई हामीले के गर्नु पर्यो भने सँगसँगै हाम्रो संविधानमा छैन, यदि कुनै कथम कदाचित बहुमत आउन सकेन कसैको पनि भने जो ठुलो दल हुन्छ उसले 5 वर्ष नेतृत्व गर्छ भनेर किटान गर्नु पर्यो क्या। त्यो स्थिरताको सुरुवात हुन्छ क्या, होइन?
त्यसका लागि सबै दलहरू तयार होलान्।
अनि यो तयार नभए त फेरि स्थिति यही आउँदैन त,
त्यसो गर्दा त आफूलाई ठुला भन्ने दलहरूले साना दलहरूलाई त सधैँ हेपी नै राख्ने भए, तलै राखिराख्ने भए नि।
होइन? लोकतन्त्रमा बहुमतको कदर गरिएन भने कसरी लोकतन्त्र भयो त? अहिले त कस्तो भइदियो भने तेस्रो दल प्रधानमन्त्री हुन्छ, दोस्रो र पहिलो र दोस्रो हेरेर बस्नुपर्छ। यो कहीँ लोकतन्त्र हो त? होइन नि त। जनमतको कदर हो त? होइन नि त। उपहास हो नि त। हार्छ मान्छे मन्त्री हुन्छ।
तपाईँलाई त्यसो भन्दै गर्दा नेकपा एमालेलाई पनि प्रतिपक्षमा बस है भनेर जनताले अघिल्लो संसदीय निर्वाचनमा म्यान्डेट दिएर पठाएका हुन् क्या।
यसमा चाहिँ के हो भने हामीले
तर किन त्यस्तो परिआयो?
होइन, यसमा चाहिँ
काङ्ग्रेस र एमाले गठबन्धन गरेर किन अगाडि बढ्नु पर्थ्यो? तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री बन्नुभयो होइन, म्यान्डेट के थियो नेकपा एमालेलाई त्यो बेलामा दिएको?
होइन, यसमा प्रश्नै छ। हाम्रो पार्टीको आजको कुरा होइन, मदन भण्डारी हुँदा पनि बहुदल आउने बित्तिकै पनि हाम्रो पार्टीले काङ्ग्रेससँग राखेको प्रस्ताव, मदन भण्डारीले राख्नुभएको प्रस्ताव के हो भने चाहिँ भर्खर हामीले बहुदल प्राप्त गर्यौँ, यो सङ्क्रमणकाली अवस्थामा दुईटा दल बाजेर नजाउँ, चुनाव एक्ला एक्लै लडौँ, होइन? यसलाई स्थिरता नदिउन्जेल, संविधानलाई पुरै परिपक्व नबनाउन्जेल, जनतालाई अधिकार चाहिँ पुरै प्रत्याभूति नगरुन्जेल चाहिँ हामीले मिलेर सरकार चलाउँ र संसद चलाउँ भनेको थियो। त्यतिखेर काङ्ग्रेसले मानेन। हामीले 64को निर्वाचनपछि पनि हाम्रो पार्टी केपी ओली नै उहाँ नै हो, सुशील कोइरालाजीसँग उहाँले प्रस्ताव गर्नुभयो, यो सङ्क्रमणकाली अवस्था हो, दुईटा दल मिल्नुपर्छ है, मिलेरै हामीले यसलाई पहिला पुरै इस्टाब्लिस गरेपछि यसका कमजोरी पक्ष पनि छन्, जारी त गऱ्यौँ संविधान, यो संविधानले निर्वाचन प्रणाली बहुमत कसैको आउँदैन भनेपछि राजनीतिक स्थिरता दिनको लागि पनि हामीले केही गर्नुपर्छ, त्यही कारण दुईटा मिलेर जाउँ भन्ने कुरा गर्दा उहाँहरूले मान्नु भएन। यो लामो प्रयासपछि उहाँहरूले पछिल्लो कालमा आएर वास्तवमा यो देखियो, गर्नुपर्छ भन्ने तहमा पुग्यो र हामीले यही हो संविधानलाई संशोधन गरेर एउटा राजनीतिक स्थिरता दिनको लागि यी कुराहरू जानुपर्छ भनेर दुईटा दल मिल्यो भने सम्भव छ भनेर प्रयत्न थालेका थियौँ। त त्यहाँ कहाँनिर अड्क्यो भने भित्रभित्र कुराकानी हुँदै थियो, तर अब दलहरू तयार भएका थिएनन्, होइन? राष्ट्रिय सभामा त हामी अल्पमतमा थियौँ दुईटा दल, होइन? बहुमत त माओवादीको पक्षमा थियो। अनि राष्ट्रिय सभामा बहुमत नपुर्याइकन त यहाँबाट पठाए पनि त फर्किहाल्छ, होइन? त्यही कारणले त्यो समय हामी कुर्दै थियौँ। कुर्दा कुर्दै यो अवस्थामा आयौँ। विश्वास हामीले जनतालाई दिन सकेनौँ, हामी गर्छौँ यो समयमा हामीले विश्वास दिन सकेनौँ, त्यो हाम्रो कमजोरी हो।
जनता फेरि नागरिक, यो पछिल्लो पुस्ताको आन्दोलनलाई, यो जेनजी पुस्ताको आन्दोलनलाई हेर्ने हो भने र 24 गतेकै घटनालाई पनि हेर्ने हो भने सबैभन्दा बढी रुष्ट त एमाले काङ्ग्रेससँगै रहेछन् र माओवादीसँगै रहेछन्।
हामीप्रति किन अविश्वास भए, होइन?
तपाईँले यो कतिको मूल्याङ्कन गर्नुभएको छ?
म त ठिकै छ, सत्तामा बसेकोले
अनि फेरि तपाईँहरू अब फागुन 21 को निर्वाचनमा जाँदै गर्दा जनतामाझ कसरी जानुहुन्छ, के भनेर जानुहुन्छ, कुन मुख लिएर जानुहुन्छ, कि मुखमा मास्क लगाएर जानुहुन्छ, कि कसरी जानुहुन्छ,
होइन, हामी खुल्लै जान्छौँ नि, हामी खुल्लै हिँडिरहेछौँ, हामी सम्झाउँछौँ।
के भनेर सम्झाउनुहुन्छ क्या नागरिकलाई, जनतासँग कसरी भोट माग्नुहुन्छ?
हामीले होइन, हामीले सम्झाउन सक्यौँ भने सरी भन्छौँ, सरी भन्छौँ, सचिन्छौँ भन्छौँ, के फरक छ हामीलाई?
अब सकिने कि सच्चिने नेकपा एमाले?
सचिन कहाँ सकिन्छ? सक्दै सकिँदैन नि, एमाले सकिँदैन।
पार्टीभित्रै पनि अलिकति विरोधका कुराहरू पनि आइराखेका छन्, हेर्नुहोस्।
अहिले तपाईँ हेर्नु न, किन सबैभन्दा बढी प्रहार नेकपा एमाले छ? नेकपा एमाले बलियो छ किन प्रहार भएको हो, कमजोर भएर प्रहार भएको होइन। हेर्नुहोस्, बुझ्नु भएन, बलियो छ त्यस कारण प्रहार भएको हो। त्यही कारण तर हामीले बलियो छौँ भनेर हामीले फेरि ढुक्क के बस्नु हुँदैन, हामीले सच्चिने चाहिँ फेरि पनि कमजोरी छन् भने आफ्नो कमजोरी हामीले सच्याउनै पर्छ।
तर नेकपा एमाले बलियो छ भनेर गरेको घमण्डका कारण यो यस्तो परिस्थिति सिर्जना भयो भन्नेहरू पनि छन् नि बाहिर, त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
हामीले होइन, हामीले घमण्ड गरेको होइन। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, तपाईँ संविधान जारीको अवस्थादेखि हामी बुझौँ, नेपालको नाकाबन्दी, संविधान जारी, यो वास्तवमा हाम्रो छिमेकी मुलुकले नचाहेको चिज हामीले गऱ्यौँ, होइन? त्यसमा कसको नेतृत्व थियो, कसको पहल कदमी थियो भन्ने कुरा बाहिर देख्दा एउटा कुरा गणितले एउटा कुरा देखे पनि केपी ओली नै त्यो कुराको बाधक हो, हामीले रोक भनेको नरोक्नेको बाधक केपी ओली हो भन्ने कुरा त्यो बेलामै बढेर गयो। त्यस पछाडि हामीले नाकाबन्दी पछाडि तुरुन्तै चाइनासँग पारबन्द सन्धि गऱ्यौँ। नेपाल चाहिँ भूपरिचित बस्ती देशलाई हामीले भूजडित, संसारमा भूजडित बनायौँ होइन। हामीले तेस्रो मुलुक जाँदा बन्दरगाह जहाजबाट मात्रै जानु पर्थ्यो भने हामीले भूमि मार्फत पनि संसार जोड्ने जुन परिकल्पना र सम्झौता हाम्रो भयो, यो पनि कसैले चाहेको चिज थिएन, यो जबरजस्त चिज थियो होइन।
तर यी कुराहरू किन नागरिकलाई यसभन्दा अगाडि बुझाउन सक्नु भएन तपाईँहरूले?
सुन्नु होइन, यो होइन, मैले भन्दैछु
र मैले भन्न खोजेको कहाँनिर भने एमाले बलियो छ भनेर तपाईँहरूले भन्दै गर्दा मैले किन यो प्रश्न तपाईँहरूलाई राखेँ भने एमाले बलियो छ भनेर घमण्ड गर्ने, काम पनि गर्ने, तर गरेका कामहरूको बारेमा तपाईँहरूले नागरिकलाई बुझाउन नसक्नुको परिस्थिति अहिले देख्नु भएन।
त्यो हाम्रो कमजोरी रह्यो, बुझाउन नसक्नु हाम्रो कमजोरी नै भन्नुपर्छ। अब हामीले बुझाउन सकेनौँ, त्यति मात्रै भएन।
अब नागरिकले तपाईँहरूलाई कसरी पत्याउँछन्?
अहिलेको तपाईँ सुन्नु न, अहिलेको तपाईँ भन्नु न, जुन खनिज सम्पदाको उत्खनन गरेर नेपालमा स्टिल र फलाम, तपाईँ स्टिल भनौँ न, स्टिल र तेल ग्यासमा त नेपाल आत्मनिर्भर बन्न सक्छ भन्ने प्रमाणित त भयो नि त।
अब कसरी पत्याउँछन् त नागरिकले, भनिदिनुहोस् त ल।
यो पनि कसैलाई चित्त बुझेको थिएन। अहिलेको पछाडिको बिआरआई सम्झौता, चाइना भ्रमण, चाइनाका सँग गरिएका अनेक सम्झौताहरू भएर अस्ति अन्तिममा चाइनाको जुन परेडमा सहभागिता जस्ता कुराहरू
शक्तिशाली राष्ट्रका प्रमुखहरूसँगको भेटघाट।
होइन, यो चित्त बुझेको थिएन। तर न्यु चाहिँ कहाँ भयो भने हाम्रा कमजोरीलाई समातेर प्रयोग भयो, अर्को त उपाय थिएन नि त। त्यही कारणले अब त्यो कुरालाई चिर्न हामीलाई मेहनत हामीले ठुलै गर्नुपर्छ, त्यो मेहनत गर्न हामी तयार छौँ।
अबको चुनावी एजेन्डा के हुन्छ नेकपा एमालेको? यसभन्दा अगाडि त तपाईँहरूले धेरैवटा सपनाहरू देखाइदिनु भयो, कति पुरा भयो होलान्, कति पुरा भएनन् होलान्, ती तपसिलका विषय भयो होलान्।
होइन, चुनावको बेलासम्ममा मलाई लाग्छ नेकपा एमाले एउटा स्वप्नदर्शी राजनीतिक पार्टी हो, कमी कमजोरी होलान्, सचिँदै र सच्याउँदै जानुपर्छ भन्ने स्थितिको विकास हुन सक्छ भन्ने कुरा मलाई विश्वास छ।
तर धेरैले के भनिराखेका छन्, एमाले अब सच्चिने होइन, एमाले अब सकिने भयो भनिराखेका छन्।
सकिँदैन, उहाँहरूलाई हामी सम्झाउँछौँ, बुझाउँछौँ होइन।
यो अर्थमा भनिराखेका छन् कि अब पार्टीमा नेतृत्व परिवर्तनको कुराहरू आए, सबै टेस्टेड नेताहरू केही वर्षसम्म दोहोरिएका पनि छन्, तेहोरिएका पनि छन् नेतृत्वमा।
त्यो त हामी चुनावमा जान्छौँ, चुनावमा
महाधिवेशनमा जाँदै गर्दा पनि एमालेको अघिल्लो महाधिवेशन पनि नागरिकले देखेका छन्।
हामी महाधिवेशनमा पनि पार्टीलाई परिवर्तन गर्ने, पार्टी नेतृत्वको बारेमा मेन्डेट लिने दिने महाधिवेशनले पनि गर्छ। अर्को लोकतन्त्र भनेको यस्तो चिज हो, दल फेर्न मतदाताले पाउने चिज हो नि त यो। किनभने हाम्रै इतिहासमा छ त, 64मा 238 सिट, 601मा 238 सिट माओवादीले ल्याएको होइन होइन। अनि 70मा आउँदा माओवादी तेस्रो दल हुन भयो, एकैचोटि फर्स्टबाट तेस्रोमा गयो।
के कारणले त्यस्तो भयो जस्तो लाग्छ तपाईँको अहिले मूल्याङ्कन गर्दाखेरि?
म भन्दैछु भनेपछि यो ठुलो होइन। पहिलो हाम्रो शर्त हो लोकतन्त्र गणतन्त्रको सुदृढ हाम्रो प्रश्न हो। हामी कुन तहमा रहन्छौँ भन्ने प्रश्न हाम्रो होइन। हामी नै फर्स्ट हुनुपर्छ जरुरत छैन, तर लोकतन्त्र सुदृढ होस्, गणतन्त्र सुदृढ होस्, जनताको अधिकार नखोसियोस् भन्ने कुरामा चाहिँ नेकपा एमाले सचेत छ। नेकपा एमाले कुन पोजिसनमा आउँछ भन्ने कुरामा चिन्ता छैन।
प्रचण्डले केही अगाडि एउटा वाक्यांश बोल्नु भएको थियो, नेकपा माओवादी केन्द्र अब 64को नेकपा माओवादी केन्द्र जस्तो भएर निस्कन्छ भनेर भन्दै गर्दा उहाँले आफ्ना गल्तीहरूलाई समीक्षा गर्नुभएको छ होइन? उहाँहरूले गल्ती समीक्षा गर्नुभयो नि एक हिसाबले, त्यो तपाईँहरू मान्नुहुन्छ नि। त्यो गल्ती यसो यसो गरियो, यो यो कारणले जनता हामीसँग टाढा भयो, हामीलाई खुम्च्याउँदै लगे, पहिलो दलबाट दोस्रो तेस्रो हुँदै हुँदै अझै पो खुम्चिने हो कि भन्ने डर भइसकेपछि एक खालको समीक्षा भयो, आत्मा आलोचना भयो। उहाँहरू त्यो तरिकाले अब चुनावमा होमिने प्लानिङमा पनि हुनुहुन्छ एउटा।
होइन,
तर नेकपा एमाले कहिले चाहिँ नेकपा एमाले समीक्षा गर्ने, के कारणले चाहिँ यो परिस्थिति सिर्जना भयो भनेर कहिले समीक्षा गर्ने, अनि कसरी चुनावमा फेरि हामी जान्छौँ भन्दै गर्दा कुन मुख लिएर जाने भन्ने मेरो प्रश्न चाहिँ यहाँनिर हो।
नेकपा एमाले भनिरहेको छ त अहिलेको परिस्थिति यो हो, यसको समुचित रूपमा चाहिँ राज्यले छुट्याओस्, कसका कमजोरी कति हुन्, दोषी उप कडा कारवाही गरोस् नेकपाले भनेपछि। त्यति मात्रै होइन, सम्पत्ति शुद्धिकरण छानबिन गर्नु छ भने कहिलेदेखि गर्ने हामी तयार छौँ त भनिसकेको छ त। मबाटै थाल्ने गरोस् भनेको छ नि त। राज्यले गर्नु पर्यो नि त, आरोप मात्रै लाएर हुन्छ, राज्यले गर्नु पर्यो। गल्ती छ, कोही प्रमाणित गल्ती छ कोही हाम्रो नेताको, हामी झन्डा लिएर नेताको पक्षमा जुलुस गर्दैनौँ। त्यसलाई हामी राज्यले अपराधी ठहराउँछ, कानुनले उसलाई अपराधी ठहराउँछ, गल्ती ठहराउँछ भने सजायको भागी उसले बन्नुपर्छ।
तर राजनीतिक दलहरूभित्र, राजनीतिक दलका कार्यकर्ताभित्र कस्तो पनि देखिन्छ भने
यसै आरोप र प्रत्यारोप मात्रै त गर्नु भएन नि।
देवत्वकरण गर्नुपर्दा एकैछिनमा देवत्वकरण गरिदिइहाल्ने, त्यसलाई राक्षसीकरण गर्नु पर्यो भने एकैछिनमा राक्षसीकरण पनि गरिहाल्ने।
त्यो चाहिँ त्यो उप चाहिँ दलको मात्रै होइन रहेछ नि त, हाम्रो पनि रहेछ क्या, तल हाम्रो पनि रहेछ, हामी त्यसै गर्दा रहेछौँ नि त।
नेकपा एमाले ग्रासरुट अभियान चलायो, झुलाघाट चिवा भन्ज्याङ यात्रा चलायो,
चलायो
देश दौडामा निस्किनु भयो तपाईँको पार्टी अध्यक्ष। त्यति बेला मैले तपाईँकै पार्टी अध्यक्षसँग पनि अन्तर्वार्तामा प्रश्न छ, के रहेछ एमालेको अवस्था, के रहेछ देशभरि तपाईँहरू त दौडिनु भयो भनेर मैले यही कार्यक्रममा यसरी नै अन्तर्वार्ता लिँदै गर्दाखेरि एमालेसँग त ठुलो क्रेज रहेछ भनेर उहाँले जवाफ दिनुभएको थियो। त्यो मेरो आर्काइभमा अहिले पनि सुरक्षित नै छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि त त्यो क्रेज होइन, त्यो क्रेज त तल झरेर चाहिँ एउटा तल्लो बिन्दुमा पुगिसकेको जस्तो देखियो क्या अहिलेको अवस्थामा। त्यो तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
तैपनि त्यो लाग्दैन, त्यो लाग्दैन। त अहिलेको परिस्थिति आउनमा लोकतन्त्र गणतन्त्रवादी दलहरूको, गणतन्त्रवादी दलहरूका पनि कमजोरी रहे, यसलाई बुझ्न कमजोरी रह्यो, बुझाउन कमजोरी रह्यो र हाम्रा कार्यशैली जीवनशैलीहरूलाई हामीले जनपक्षीय बनाउन सकेनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
अब हेर्नुहोस्, कसैको जागिर छैन, केही छैन, तर उसको जीवनशैली रबाफ हेर्दै गर्दाखेरि होइन त्यो उसैको छिमेकी पनि रुष्ट हुने अवस्था छ।
सुन, म भन्दैछु बुझ्नुपर्छ। त्यो त मैले तपाईँलाई अहिले होइन, मैले पटक पटक म जिल्ला अध्यक्ष हुँदा होस् अथवा त्योभन्दा अगाडि होस् अथवा म केन्द्रीय सदस्य भइसकेपछि होस्, मैले पटक पटक मेरो पार्टी पङ्क्तिमा र सार्वजनिक फोरममा उठाएको विषय हो नि। किनभने हामीले सच्चिनुपर्छ है। हाम्रो व्यवसाय छैन, केही छैन, तर हाम्रो रवाफ, हाम्रा कार्यशैली, हाम्रा जीवनशैलीहरू चाहिँ जनताले नपत्याउने खालको छ, अपारदर्शी छ भने हामी सच्चिनु पर्छ है। यो भोलि एउटा विद्रोहको एउटा बाटो बन्न सक्छ, एउटा प्रश्न उठ्न सक्छ भनेर मैले पटक पटक भनेका चिज हुन्।
त्यतिखेर आवाज उठाउनु भएको, तर त्यो त लागू भएन कुनै पनि नेता कार्यकर्तामा।
किनभने नेता हुने, सुन्नु, नेता हुने बित्तिकै मठाधीश भइहाल्ने, सबले मान्नुपर्ने, मैले जे भन्नु त्यही हुनुपर्छ भन्ने जुन खालको दम्ब यो वास्तवमा छ। यो एकल हाम्रो मात्रै विषय होइन, नेकपा एमालेको विषय होइन, समग्र लोकतन्त्रवादी गणतन्त्रवादी सबै दलमा। फेरि तपाईँ भन्नुहोस्, नयाँ खुलेको चाहिँ पार्टी रासोपाको अध्यक्ष जाने टोयलेट अरू कसै जानु हुँदैन थियो अरे, इलिट वर्गको जस्तो क्या, एकदम धनाढ्य एकदम चाहिँ त्यो खालको वर्ग जस्तो व्यवहार होइन। नयाँ मात्र यसरी त हाम्रो समाजको त्यो एउटा उपज जस्तो देख्छु म क्या। त्यही कारणले अब यो मान्छेले पचाएन नि त, त्यही कारणले पचाएन भने हामी त पचाउने खालको हुनु भने कि त छोड्नु पऱ्यो हामीले। जो पचाउने गरी जनतामा मिल्न सक्दैन छोड्नु पऱ्यो।
अहिले त कुरा अहिले प्रसङ्ग नै त्यही उठिराखेको हो क्या,
हाम्रो पार्टी अध्यक्षले भनेको थिएन, हाम्रो पार्टी अध्यक्षले पटक पटक भनेको थिएन, नेकपा एमालेका नेता कार्यकर्ता आइडल बन्नु पर्यो, जनताको नजरमा आइडल बन्नु पर्यो, जनताको नजरमा लालगेडी बन्न सक्नु पर्यो, होइन?
तर त्यो त हुन सकेन।
त्यो हुन सकेन, किनभने त्यो हुनुपर्छ भन्ने कुरा त दिन थालेको थियो नि त सन्देश त हामीले, कमजोरी केही केही छ नै भन्ने खालको कुरा त त्यो अनुसार हामीले पार्टीलाई लान सक्यौँ सकेनौँ भने अब समीक्षा गर्नुपर्छ हामीले, होइन?
तर अब चाहिँ समीक्षा गरेर चेतेपछि बल्ल जानुहुन्छ, त्यो अवस्थामा लैजानुहुन्छ, सबै नेताहरूले त्यो अवस्था सिर्जना गर्नुहुन्छ।
समीक्षा गर्नुपर्छ। अब यो चाहिँ समग्र परिवेशले पनि त्यो त नगरी धरै छैन नि।
एउटा उखान, एउटा भनाइ याद आयो, आकाशको राहु पातालको केतु एकपटक नपरी कसरी चेतु भन्ने।
तपाईँ आज हेर्नु न, होइन, आज तपाईँ हेर्नु न, अब अहिले अरूका त किन दोष दिने, जस्तो म के गरिरहेको छु भन्ने खालको कुरा मेरो चाहिँ छिमेकीले याद गर्छ नि त, होइन?
एमाले अहिले त्यही भइराखेको छ नि।
मेरो अवस्था त सबै जान्दछ नि, मेरो छिमेकी पुरानो बसोबास गरेको मान्छे मेरो आर्थिक अवस्था जान्दछ, सारा चिज जान्दछ। त्यो अत्यास लाग्दो देख्यो भने उसलाई पीडा हुन्छ त्यो क्या, कहाँबाट आयो दिन रात, त्यो केही व्यवसाय पनि गर्दैन। मैले त अनेक ठाउँमा म किन कसरी गाडी चढ्दैछु, मेरो घर परिवार कसरी चल्दैछ, होइन भन्ने कुरा मैले सार्वजनिक ठाउँमा भन्ने गरेको थिएँ। खोज्नुहोस्, यदि होइन भने खोज्नुहोस् है भन्दै हिँडेको मान्छे हो म। जिल्लामा मबाट थालिदिनुहोस् भनेर मैले भन्दै हिँडेको मान्छे हो। त्यो सायद मलाई लाग्छ त्यसो भन्ने मान्छे म एक्लै होला यहाँ भन्थ्यो। अरूले अब मिडिया त सुनिहाल्नुहुन्छ होला, रिसाउनुहुन्छ साथीहरू, त मैले भन्दै हिँडेको चिज हो। त त्यसो भन्दा पनि मेरै घर जलो, होइन? त्यही कारणले अहिलेको यो जलाउने कुरामा चाहिँ यी कुरा मात्रै प्रभावित भएनन् भन्ने खालको देखिन्छ।
तर किन चेत खुलेन तपाईँहरूले? ल तपाईँले त्यो बेला सचेत गराउनु भएको थियो, तर किन चेत खुलेन तपाईँका नेताहरूको, हैन? अहिले त कस्तो यो आन्दोलनभन्दा अगाडिसम्मको परिस्थितिबारे तपाईँलाई सम्झौँ, स्मरण गरौँ। यो आन्दोलनभन्दा अगाडिसम्म एउटा सामान्य टोलकै अध्यक्ष हुनुहुन्छ भने पनि एउटा कार्यकर्ताले उसलाई नमस्कार नगरिदिँदाखेरि उसलाई चाहिँ बाइपास गर्ने, बाइकट गर्ने यो अवस्था थिएन र नेकपा एमाले भित्र स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, यो राजनीति पार्टीको नेताहरूभित्र दम्ब बढेर गएको थियो।
अघि मैले भने नि, मैले अघि तपाईँलाई भनिसकेँ नि,
एउटा सामान्य टोलको अध्यक्षले त्यति गर्दाखेरि माथिल्लो लेभलसम्म आइपुग्दाखेरि त जनता कति रुष्ट रहेछन् भन्ने त अब प्रमाणितै भयो नि।
होइन, मैले अघि बुझ्ने भाषामा भने त मठाधीश भइएको थियो, यो प्रवृत्ति बढेको थियो। तपाईँले भन्दा नमस्कार नफर्काउने, गरेन भने रिसाउने प्रवृत्ति बढेको
ए त्यसले मलाई नमस्कारै नगर्ने लाखेस भन्ने अवस्था थियो कि थिएन?
होइन। त्यो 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 स्थिति चाहिँ समग्र नभए पनि यदा कदा त्यस्ता परिस्थितिहरू सिर्जना भएर समाजमा असन्तुष्टि नबढेका होइन, बढेका। त्यस कारण नै आज हामी चाहिँ परिस्थिति यो खालको बन्यो नि त। त्यस कारणले यो कुरालाई हामीले सच्याएर हामीले यो कुरा होइन है, अब आइन्दा यो हुन सक्दैन है भन्ने कुरा लिएर बोकेर जानुपर्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ होइन।
त्यसमा हामीले हिचकिचाउनु हुँदैन।
अबको तपाईँहरूको चुनावी एजेन्डा के हुन्छ? यसभन्दा अघिल्लो संसदीय निर्वाचनमा तपाईँहरूले भन्ने गर्नुभएको एउटा नारा छ, मङ्सिर 4 ओली सरकार। अब फागुन 21 मा चाहिँ के नारा लिएर जानुहुन्छ?
पहिलो त हाम्रो सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छँदैछ, यो अहिले पनि पुरा भइसकेको छैन, यसलाई हामी निरन्तर रूपमा लाने हो। वास्तवमा जुन सपना नेपाललाई विकासको गतिमा लाने देखाउने प्रयत्न गरिएको थियो त्यो निरन्तर छ, ती कुरा नै हामी बोकेर जान्छौँ। तात्कालीन परिस्थितिमा हामीले थप अरू एजेन्डाहरू के उठाउनुपर्छ त्यो हामी त्यो परिस्थिति अनुसार र हामीले सम्बोधन गर्नुपर्ने कुरा के के हुन् ती कुराहरू हामी बोकेर जनताको बिचमा जान्छौँ र जनताले यत्रो समय के गर्यो भनेर प्रश्न गर्नुभयो भने त्यस कुराको बारेमा हामीले गर्न खोजेका यो यो थियौँ, गर्न सकेनौँ, कतिपय कुरा गर्दा गर्दै त्रुटि रह्यो होलान् भन्ने कुरा पनि जनताको बिचमा हामी जान, त्यस कुरामा हामी लजाउनु हुँदैन भन्ने मलाई लाग्छ।
अब धेरै राजनीतिक दलहरूले पार्टी पुनर्गठनको कुराहरू आइराखेका छन्, पार्टी पुनर्गठनको।
अनि अर्को अघि मैले भनिसकेँ, नेकपा एमाले संसदीय चुनावमा अथवा निर्वाचनबाट कुन पोजिसनमा रहन्छ भन्ने कुरासँग हामी ठुलो मत राख्दैनौँ। हामी लोकतन्त्र र गणतन्त्रको रक्षार्थ लड्छौँ। हामी जुन पोजिसनमा पुगे पनि हामीलाई फरक पर्दैन, तर लोकतन्त्र गणतन्त्र सुदृढ हुनुपर्छ, यो संविधानको रक्षा हुनुपर्छ। यो संविधानका कारण जुन खालको अस्थिरता छ निर्वाचन प्रणाली, यसलाई सच्याउनुपर्छ, अर्को दुई मत नै छैन। र यी हामीले राज्य पुनर्संरचना गर्दा जति धेरै हाम्रा खर्च छन् त्यो खर्च हामीले घटाएर अब मितव्ययी बन्नै पर्छ, बनिएन भने हामीलाई पत्याउँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो मितव्ययी बन्ने बाटोमा संविधान संशोधन गरेर हामीले लानुपर्छ।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, नेकपा एमाले भित्र पार्टी पुनर्गठनको काम चाहिँ कुन तहमा भइराखेको छ होइन, कसरी भइराखेको छ? जस्तो केन्द्रीय भयो, प्रदेश भयो, जिल्ला भयो, टोलमै वडा स्तरमै हेरौँ, वडा स्तर टोलमै हेरौँ होइन, कुन ढङ्गले भइराखेको छ अहिले?
अहिले
कि अब जे छ एज it is छोडिदिउँ, घुमिफिरी रुम्जाटार भने जस्तै जे थियो फेरि त्यही आउँछ?
हाम्रो यस्तो हुन्छ, हाम्रो यस्तो छ, हाम्रो विधिवत कुरा चाहिँ के हुन्छ भने हरेक टोल कमिटी वार्ड कमिटीको हाम्रो 2 वर्षमा अधिवेशन हुन्छ होइन। बिचमा उसले काम गर्न सकेन, आचार संहिता अनेक चिजहरू भयो भने उसलाई हटाइन्छ, त्यहाँ कार्यभाग दिएर गइन्छ। 2 वर्ष पुगेपछि स्वतः अधिवेशन हुन्छ होइन।
त्यो त विधिअनुसार नचल्ला त उसलाई हटाउने विधान नै पनि होला।
अर्को पालिका जिल्लाहरू 3 वर्ष हो होइन। अब नयाँ अहिले हाम्रो महाधिवेशन मङ्सिरमा तोकिएको छ, महाधिवेशनले नयाँ खालको कुरा केही ल्यायो भने महाधिवेशन पछाडि एकैचोटि गर्ने कुरा पनि हुनसक्छ, त्यो त महाधिवेशन ल्याउनु पर्यो होइन भने विधिवत हाम्रो अवधि पुगेपछि स्वतः त्यो अधिवेशनमा जान्छ, त्यसरी हाम्रा पुनर्गठन हुन्छन्। अब अहिले हाम्रो केन्द्रीय कमिटीको पुनर्गठन कहिले हुने भयो भने त मङ्सिर 27, 28, 29 हुने भयो होइन। हामी घनीभूत छलफल गरेर त्यो पुनर्गठन गर्छौँ। निर्वाचन पार्टीको नेतृत्व, सङ्गठनको नेतृत्व जाने कुरा एउटा हुनसक्छ भने सार्वजनिक नेतृत्वमा जाने कुरा फरक पनि पर्छ, कहिलेकाहीँ दुइटै चिज एउटै पनि हुनसक्छ। त्यो त्यतिखेरको परिस्थितिले तय गर्ने चिज हो। त्यो
पार्टीभित्रकै जेनजी पुस्ता असन्तुष्ट भएर आन्दोलनमा सहभागी भएको पनि देखियो। त्यस्ता खालका जेनजी पुस्ता जुन पार्टीभित्रका जेनजी पुस्ता छन् उनीहरूलाई उनीहरूको असन्तुष्टि सम्बोधन गर्ने कि उनीहरूलाई कारबाही गरेर एमाले अघि बढ्ने र निर्वाचनमा होमिने?
पहिलो यसो छ, ऊ पार्टीको पक्षमा सही ढङ्गले उभिएर लागिरहेको छ भने त्यो पुस्ताको मागलाई सम्बोधन, उसले उठाएको कुरा, पुनर्गठनको कुरा, नेतृत्वमा ल्याउने कुरामा त्यो सम्बोधन हुन्छ। त पार्टी विरोधी पुरै गतिविधिमा छ भने त उसलाई ल्याएर के गर्नु र होइन? उसलाई ल्याउने, उसलाई सम्बोधन गर्ने, उसलाई नेतृत्वमा लाने कुराले त पार्टी त बन्दैन नि, फेरि सङ्गठन त निर्माण गर्नु पर्यो। लोकतन्त्रमा दल हुन्छ, दल बलियो बनाउनुपर्छ, एउटा राष्ट्रिय शक्ति, दरिलो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भन्ने कुरा त यो आन्दोलनले पनि पुष्ट्याइ गर्यो नि अहिले। किन हामी भनिरहेका थियौँ दह्रो राष्ट्रिय शक्ति नेपालमा निर्माण गर्नुपर्छ है, नत्र भने राष्ट्रियता स्वाधीनताको पक्षमा हामीलाई समस्या हुन्छ, उठाइरहेको मुद्दा हो नि हामीले। अहिले त्यसले झन् ठुलो पुष्ट्याइ गरेको छ। त्यही कारणले हाम्रा कमजोरी भए हामी सचिएर अगाडि बढ्छौँ र दलीय र राष्ट्रिय शक्ति निर्माणमा हामी जुड्छौँ।
मैले अघि नै अन्तिम प्रश्न भन्दै गर्दा फेरि एउटा प्रश्न छुटेका कारणले अब चाहिँ अन्तिम बनाएँ मैले। कतिपय जनप्रतिनिधिहरू हुनुहुन्छ, कतिपय जनप्रतिनिधिहरूले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएँ मैले पार्टीबाट र मेरो जनप्रतिनिधि जुन मेरो पद छ त्यो पदबाट मैले राजीनामा दिएँ भनेर सामाजिक सञ्जालमा हाल्नुभयो। वास्तविक रूपमा उहाँहरूले त्यो पोस्ट गर्दै गर्दा सामाजिक सञ्जालमा उहाँ कुन बाध्यकारी अवस्थामा हुनुहुन्थ्यो भन्ने कुरा नबुझिकन पार्टीले कारबाहीको लागि सिफारिस गर्दै गर्दा त्यसका विरुद्धमा चाहिँ कस्तो आवाज उठाउनुहुन्छ?
पहिलो उहाँहरूले पोस्ट गरेका कुराहरूलाई हामी हेर्छौँ, कसरी पोस्ट गर्नुभयो र उहाँको बाध्यता के हो त्यो कुरा बुझ्छौँ। र अहिले मलाई लाग्छ यहाँको जिल्ला पार्टीले निलम्बन मात्रै भनेको छ, कारवाही भनेको छैन। उहाँहरूले वास्तवमा आफूलाई स्वीकार गरेर, अघि तपाईँले स्वीकार्ने भन्नुभयो नि, सत्य कुरा स्वीकारेर उहाँले स्पष्टीकरण दिनुभयो, आफ्नो कुरा भन्नुभयो भने उहाँलाई मौका दिनुपर्छ। र जघन्य नै अपराध गर्नुभएको छ भने त माया गर्नु हुँदैन, अन्यथा त्यो तत्काल परिस्थितिमा अब उहाँको दिमागले त्यही सोच्यो होला।
आफू बाँच्नको लागि उसले मैले राजीनामा दिएँ भनेर उल्लेख गरे अवस्थामा पनि
मैले भने नि त, मैले भनिसकेँ, भन्दैछु त, तत्कालको परिस्थितिमा म त्यहाँ रहेको कारणले मेरो सम्पत्ति ध्वस्त हुन्छ कि भनेर जोगिनुको लागि मात्रै गर्नु, त्यसलाई अपराध ठान्नु हुँदैन हामीले, होइन? त्यो भएर मौका दिनुपर्छ, एकपल्ट सच्ची नै मौका दिनुपर्छ।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, बोलाएर अवसर दिनुभएको धेरै धन्यवाद छ।
हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।